रुँदैछु परदेशमा तिमीलाई सम्झेर, रुँदैछु परदेशमा तिमीलाई सम्झेर, अन्तिम सास फेर्दैछु सन्देश कोरेर। ए लुङ्गा ए सन्देश कोरेर।
वैदेशिक रोजगारको निम्ति विदेशमा रहनुभएका नेपालीहरूको कथा व्यथालाई समेटेर गायक सङ्गम लिम्बूले रुँदैछु परदेशमा बोलको गीत हालै रेकर्डिङ गर्नुभएको छ। उक्त गीत एकै दिनमा नेपाली र लिम्बू भाषामा रेकर्डिङ गरिएको हो। रुँदैछु परदेशमा गीतको रचना तथा सङ्गीत सङ्गम लिम्बूकै रहेको छ भने एरेन्ज प्राज्ञ अशोक राईले गर्नुभएको छ। गायक सङ्गम लिम्बू गीतको बारेमा आफ्नो धारणा यसरी राख्नुहुन्छ।
यो गीत भनेको एउटा परदेशमा रहेर अथवा आफ्नो जन्मेको गाउँठाउँ छोडेर प्रदेश लागिसकेपछि र प्रदेशमा गइसकेपछि पनि बिरामी, जो बिरामी अवस्थामा भइन्छ नि त, सिकिस्त बिराम भएर हस्पिटलबाट एउटा प्रेमिकालाई अथवा घरको परिवारहरूलाई अथवा आफ्नो देशलाई, आफ्नो स्वदेशलाई सम्झेर एउटा गाएको, एउटा सम्झेको गीत हो यो।
यो गीतमा शब्द, सङ्गीत, एरेन्ज कसको छ?
यो शब्द सङ्गीत सबै मेरो हो। एरेन्ज अशोकजीको छ, अशोक राई होइन। एरेन्ज चाहिँ शब्द मेरै हो, सङ्गीत मेरै हो।
यो गीत तपाईँले जुन अब विदेशीको कथा व्यथालाई होइन, नेपालीहरू जुन अब काम गर्नु एउटा रोजगारको निम्ति अब बाहिर जानुहुन्छ, विदेश जानुहुन्छ, यसै विषयवस्तुले चाहिँ किन तपाईँले रोज्नुभयो?
होइन, यस्तो हो, यो गीत भनेको चाहिँ विदेश प्रदेशमा रहनुहुने समग्र दाजुभाइ तथा दिदीबहिनीहरूले होइन सम्झेको, आफ्नो देशलाई सम्झेको, आफ्नो परिवारलाई सम्झेको त छँदै नै छ। तर यो चाहिँ विशेष गरी सिकिस्त बिराम भएर, जस्तै हस्पिटलमा अन्तिम सास फेरिरहेको अवस्थामा चाहिँ आफ्नो परिवार, आफ्नो फ्यामिली होइन, आफ्नो प्रेमिका र आफ्नो देशलाई सम्झेको गाना हो यो चाहिँ।
सङ्गमजी, तपाईँ त एक किसिमको चाहिँ अब एउटा पप गीत, एक किसिमले तपाईँ रमाइलो टाइपको गीत गाउने गायक तपाईँ होइन, यो त निकै सेन्टिमेन्ट टाइपको गीत रहेछ होइन, कसरी यस्तो खालको गीत गाउने सोच तपाईँमा आयो?
यो यस्तो पहिला नै अब गाउँ छोडेर म काठमाडौँ आउँदाखेरि होइन, आफ्नो जन्मेको गाउँठाउँ छोडेर काठमाडौँ आउँदाखेरि चान्चन तपाईँको 56-57 सालमा लेखेको गीत हो। यो लिम्बू भाषामै लेखेको थिएँ। यो एउटा समग्र लिम्बू दाजुभाइहरूको संस्कृतिलाई समेट्ने खालको एउटा होइन गीत पनि हो। र अर्को कुरा मैले नै भोगेको कुरा, गाउँ छोडेर काठमाडौँ आउँदाखेरिको एउटा के भन्छ त्यसलाई चाहिँ विरहपन आएको बेला चाहिँ एउटा फुरेर लेखेको गीत हो यो।
तपाईँको गीत अहिले हामीले पनि प्रत्यक्ष सुन्यौँ होइन, करिब आधा घन्टाको एउटा अन्तरालमा यो गीतलाई चाहिँ एउटा नेपाली भाषामा र लिम्बू भाषामा गाउनुभएको छ। यो गीतको एउटा पृथक विशेषता होइन, एक किसिमको अब रेकर्डै चाहिँ नभनौँ होइन, तर एउटा पृथक एउटा तपाईँले प्रयोग गर्नु खोज्नुभयो। यो एउटा गीतलाई किन तपाईँले लिम्बू भाषा र नेपाली भाषामा गाउनुभयो?
यो गीतलाई नेपाली र लिम्बू भाषामा गाउनको उद्देश्य भनेको लिम्बू समुदायबाट अथवा लिम्बू समुदायले बुझ्ने भाषा त छँदैछ होइन, रै पनि नेपाली समग्र नेपाली दाजुभाइहरूले पनि यो गीतको अथवा गीतले भन्न खोजेको के हो होइन, गीतको थिम के हो सबैले बुझुन् होइन, सबैले बुझुन् भनेर मैले चाहिँ नेपाली प्लस लिम्बू भाषामा गाउन खोजेको। अब अहिले त आएर कस्तो छ भने लिम्बू जातिहरू समग्र लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरूले लिम्बू भाषा पनि प्रायः अब बुझ्न छोडिसक्नुभयो उहाँहरूले। त्यसैले मैले चाहिँ अब यो गीतको बोल चाहिँ यस्तो है, गीतले भन्न खोजेको चाहिँ यस्तो है भनेर नेपाली र लिम्बू गीतमा रेकर्ड गरेको मात्रै हो, खासै पृथक त केही पनि छैन।
होइन, अब एकै समयमा लिम्बू भाषा र नेपाली भाषामा तुरुन्त रेकर्ड भएको सायद कमै मात्रामा होला होइन, यसमा तपाईँ पनि आउनुभयो, यसको लागि तपाईँलाई हार्दिक बधाई छ। र मैले जानकारी पाएअनुसार यो गीतको म्युजिक भिडियो तपाईँले चाँडै अब निर्माण गर्दै हुनुहुन्छ भन्ने जानकारी पाएँ होइन, यसबारेमा केही कुराहरू जानकारी दिनुहोस् न।
अब यो गीत चाहिँ नि यो जेठको अन्तिममा होइन, असार पहिलो हप्ता रिलिज हुन्छ भिडियो। अब गीत त अब रेकर्ड भइसक्यो, यसले चाहिँ नि मिक्सिङ गरेर गीत त चाँडै नै आइहाल्छ। तर यसको भिडियो चाहिँ जेठको 23 गतेदेखि सुटिङ सुरु हुन्छ। यो के अरे यो चाहिँ फेरि यो काठमाडौँ भ्याली बाहिरै सुटिङ हुन्छ होइन, अब बाहिरै सुटिङ हुन्छ। गीतले जे जे मागेको छ त्यसैले सुटिङ पनि अलिक लामो समय लाग्ने भएको हुनाले यो चाहिँ नि असारको पहिलो हप्तासम्ममा बजारमा आइसक्छ।
तपाईँ एउटा गायक हुनुहुन्छ, गीत सङ्गीतमा, नेपाली गीत सङ्गीतमा लागिराख्नु भएको छ, तर लिम्बू गीत चाहिँ तपाईँको यो पहिलो होइन?
लिम्बू गीत रेकर्डेड चाहिँ पहिलो हो होइन। यही गीतलाई पनि पहिला सामान्य गिटारमा बजाएर युट्युबहरूमा मैले राखेको थिएँ, तर रेकर्डिङ गरेर प्रोग्रामिङ गरेर भिडियो ल्याउनको लागि चाहिँ यो पहिलो नै हो मेरो लिम्बू गीत।
अब आगामी दिनमा गायक सङ्गम लिम्बूको आवाजबाट अन्य लिम्बू गीतहरू, पालामहरू हामी आदरणीय श्रोता दर्शकहरूले सुन्नु पाउनुहुन्छ कि पाउनुहुन्न?
निरन्तरता चलिरहन्छ होइन। मेरो अब पहिल्यैदेखि 2056 सालदेखि गाउँदै आएको र गाउँदैछु होइन। एउटा मनमा लागेको गीत सङ्गीत हो, नेपाली गीत सङ्गीतलाई मनमा जे जे आउँछ अब त्यसलाई चाहिँ होइन बाहिर प्रस्तुत गर्ने क्रम त जारी रहन्छ। र हजुरले भन्नुभयो जस्तै पालाम होइन, पालाम त अब जरुर आइहाल्छ। लिम्बू गीत अब सुरु भयो, लिम्बू गीत त यो गाइसकेपछि बिस्तारै पालामहरू लिम्बू कल्चर सम्बन्धी, लिम्बू संस्कृति सम्बन्धी कस्तो खालको गानाहरू छ, गीतहरू छ, त्यसलाई अनुसन्धान गरेर खोज गरेर पालाम मात्रै नभएर अरू अरू लिम्बू गानाहरू पनि आउँछ। अब
तपाईँले यो गीत गाउनुभएको छ, तपाईँको आवाजमा यो गीत छ होइन, यसको शब्द सङ्गीत पनि तपाईँकै छ र यस गीतको एरेन्जमेन्ट चाहिँ अब लिम्बू गीत सङ्गीतमा होइन आफ्नै पहिचान बनाइसक्नुभएका होइन, सम्पूर्ण अब लिम्बूहरूको मात्र नभएर लिम्बू गीत मार्फत अब विश्वभर रहनुभएका नेपालीहरूको समेत मन जितिसक्नु भएको हालका प्राज्ञ अनि सङ्गीतकार तथा एरेन्जमेन्ट अशोक राईजीको छ होइन। तपाईँलाई उहाँको एरेन्ज चाहिँ कस्तो लाग्यो यस गीतमा?
होइन, अब यस्तो छ, उहाँको एरेन्जमा त हामीले क्वेसन मार्क गर्ने ठाउँै छैन होइन, किनभने उहाँले लिम्बूपनमा झल्किने अथवा लिम्बूपनमा चाहिने म्युजिकहरू, फुलबुटाहरू उहाँले भर्ने क्रम चाहिँ एकदम के अरे पहिलादेखि गरिराख्नु भएको हो। र अहिले पनि मेरो गीतमा पनि उहाँले मैले सोचेभन्दा राम्रो एरेन्ज, राम्रो फुलबुटा भरिदिनु भएको छ होइन। त्यसको लागि त उहाँलाई धेरै धेरै धन्यवाद।
सङ्गमजी, तपाईँले चाहिँ अब पप गीत गाउनु भएको छ, पूर्वेली लोकगीत गाउनु भएको छ होइन, विभिन्न अब सेन्टिमेन्ट गीतहरू गाउनुभएको छ। यसरी अब साङ्गीतिक यात्रामा तपाईँ अब अगाडि बढिराख्नु भएको छ, साङ्गीतिक क्यारियरमा तपाईँ अगाडि बढिराख्नु भएको छ। तपाईँको विचारमा सङ्गीत चाहिँ के हो?
होइन, सङ्गीत भनेको एउटा मान्छेको जीवनमा होइन एउटा के भन्ने, एउटा मान्छेको जीवनको सुख दुःखमा एउटा पूरक, एउटा मलम जस्तो हो हैन। जस्तै अब नङ्ग्रो मासु जस्तै हो मेरो फिल्डमा। हुन त अब कोही समुदायलाई सङ्गीत त मन पर्दैन होला हैन, तैपनि मेरो जीवनमा अथवा मेरो फिलिङ्समा चाहिँ सङ्गीत भनेको एउटा दुःख सुखको एउटा साथी हो हैन, दुःख सुखको एउटा सारथी हो मेरो बुझाइमा चाहिँ।
जुन तपाईँले अहिले यो गीत गाउनुभएको छ नि, यो गीतको चाहिँ अब लिम्बू भाषा र नेपाली भाषामा भनिदिनुहोस् न।
ए, लिम्बू भाषा र नेपाली भाषामा हैन गाएर भन्ने कि ए हजुर हजुर, यस्तो छ।
शब्द भनिदिनु भयो गीत त तपाईँको हामीले रेकर्डिङ गीत हामी बजाउँछौँ है।
अब पहिला म लिम्बू भाषामा भन्छु हैन। आङ्गा ग वा आरो ना लाजे ओ, आङ्गा ग वा आरो ना लाजे ओ, तुक्का र युङ्गारो इङ्घङ हाङे ओ, तुक्का र युङ्गारो इङ्घङ हाङे ओ, ए लुङ्गा ए तुक्का र युङ्गारो इङ्घङ हाङे ओ। अब यसलाई ठ्याक्कै नेपालीमा, रुँदैछु परदेशमा तिमलाई सम्झेर, रुँदैछु परदेशमा तिमलाई सम्झेर, अन्तिम सास फेर्दैछु सन्देश कोरेर, अन्तिम सास फेर्दैछु सन्देश कोरेर, ए लुङ्गा ए सन्देश कोरेर।
वास्तवमा शब्द साँच्चै नै एउटा मन छुने होइन, अब अहिलेको समसामयिक विषयवस्तुलाई समेट्नु भएको शब्द रहेछ गीतमा होइन। अब अन्त्यमा तपाईँको अन्य अगाडिका गीतहरू जस्तै यो गीत पनि तपाईँको सफल होस्, श्रोता दर्शकहरूको मन मन्दिरमा बस्न सफल होस् र यो गीतले चाहिँ अब प्रख्यात पाओस्, यो गीत सफल होस्। अन्त्यमा अब पाथिभरा च्यानल हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो पाथिभरा च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू र हामी कलाकर्मीलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा हैन, नेपाली गीत सङ्गीतहरूलाई तपाईँहरूको पोइन्टबाट, तपाईँहरूको साइडबाट माया गरिदिनुहोस् हैन। यो गीत सङ्गीतहरूलाई, लोक संस्कृतिहरूलाई संरक्षण गर्न सहयोग गरिदिनुहोस् र यो पाथिभरा च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हालको यथार्थ परिवेशलाई समेटेर तयार पारिएको उक्त गीत सबै नेपालीहरूको मन मनमा बस्न सफल रहोस्। पाथिभरा च्यानलको तर्फबाट हार्दिक शुभकामना छ।
सम्झेर अन्तिम सास फेर्दैछु सन्देश कोरेर। ए लुङ्गा ए सन्देश कोरेर। हे।
Mathibhara Channel.